हेलो हाई दर्शक नमस्ते, welcome back to my YouTube channel guys. फेरि पनि स्वागत छ सम्पूर्णलाई मेरो यो युट्युब च्यानल आरएल सजन भ्लगमा। र आज भने हजुरमा म रोड नम्बर 6 तर्फ जाँदैछु र हजुरहरूले पक्कै पनि मेरो यो भ्लगलाई हेरेर साथ दिनुहुन्छ होला भन्ने पूर्ण विश्वासताको साथ हजुरमा मैले यो भ्लग बनाउन जारी गरेको छु। र आजलाई भने मेरो यात्रा छ एकदमै रोडको भ्लग लिएर र हजुरले विभिन्न ठाउँहरूको भ्लगहरू देखिहाल्नुहुनेछ। र हामी यसै गरी विशेष गरी यही भ्लगको सिलसिलामा जम्का भेट हुने नै छौँ। सबैजनालाई फेरि पनि म भन्न चाहन्छु, सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने हजुरहरूको लाइक कमेन्ट सेयरले गर्दाखेरि अरू साथीभाइहरूले पनि हेर्न पाउनुहुनेछ र युट्युब जति पनि जनाले चलाउनुहुन्छ र उहाँहरूले पनि सब्सक्राइब गर्ने मौका पाउनुहुन्छ होइन। त्यही भएर गर्दाखेरि चाहिँ सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्ने पूर्णताको विश्वासको साथ मैले भोलि भ्लग बनाउन सुरु गरेको छु। र हामी एकदमै नझिकिएर र सबैजनाले हातेमालो गरेर चाहिँ भ्लग बनाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ भ्लगहरू सुरु गर्न थालेको र म बिन्दास तरिकाले जाँदैछु। हाम्रो यात्रा यस्तै छ होइन, के गर्ने हजुरले देखिहाल्नुभयो होला बाटोहरू कस्तो हुन्छ भन्ने कुरा चाहिँ फर्स्टै एकदमै रमाइलो तरिकाले चाहिँ बाटो क्रस हुनुपर्ने हुन्छ र एकदमै समय मिलाएर लगेर साथ दिनु होला। यहाँको ऱ्यामहरू यसरी लिनुपर्ने हुन्छ र आफू कहाँ जानुपर्ने कसरी जानुपर्ने त्यो सबै बाटोको उयोहरू आफूले क्लियर हुनुपर्छ, थाहा हुनुपर्छ होइन। अनि त्यसैले गर्दा चाहिँ यात्रा गर्दा धेरै सहज रूपमा आफूले यात्रा गर्न सकिन्छ। सो त्यही भएर नै हाम्रो चालक साथीहरूले पनि देखोस् मेरो भ्लग र युट्युब च्यानल हेरेर उहाँले पनि केही विदेशको यात्रामा यस्तै हुँदो रहेछ बाटो घाटो र यात्रा गर्नुपर्दाखेरि यसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू उहाँले पनि जानोस् भन्ने मेरो चाहना हो होइन। त्यही भएर हो यो पागल महाफुली साइड मर्नु नि, यस्तो चुतिया हुन्छ कोही कोही होइन, चोत्तेला जस्तो गरेर आउँछ अनि आफूले हिँड्ने साइड चेपेर त साइड दिएपछि फेरि उता लत्तै आउँछ खाते, चुतिया हुन्छ क्या कोही कोही त। त्यही भएर एकदमै जोगेर कुदाउने हो गाडी चाहिँ। यहाँ त मान्छे अनेक अनेक आउँछ, सबै दिमाग खुस्केहरू मात्रै छ यता गाडी चलाउनेहरू, लास्टै खत्तम हुन्छ खत्तम। कतातिर गाडी कुदिरहेको हुन्छ देख्दैन, लत्तै आइदिन्छ अनि भन्छ तैँले देखेनस् भनेर पुरा ल्याङल्याङ गर्छ। उसको गल्ती छ भने त ल्याङल्याङ गर्दैन, फेरि उसको गल्ती छ भने पुरै ल्याङल्याङ गर्छ, यहाँ भयो त्यहाँ भयो होइन। अनि उस्तै छ भने चाहिँ अनि पुरै माफी माग्छ, यस्तो भयो उस्तो भयो, दिमाग खराब गर्छ। बेहोरा त लास्टै चलाउँछ नि फेरि। गाइस म चाहिँ जाँदैछु है, तपाईँहरूले देखिहाल्नुभयो होला मेरो भ्लग होइन, मजाले हेरेर साथ दिनु होला है। एकदमै बबाल बबाल भ्लगहरू लिएर आउनेछु, किनभने कुवेतमा हजुरले पनि थाहा होस् न यस्तो हुँदो रहेछ बाटोघाटो भन्ने कुराहरू होइन। अझै पनि गर्मी चर्किएको, घाम चर्किएको छ, तपाईँले देखिहाल्नुभयो, अझै पनि गर्मी छ क्या कुवेतमा। आफ्नो वे हुन्छ गाडीको चाहिँ होइन, बाटोको चाहिँ यात्रा चाहिँ एकदमै केयरफुल भएर ट्र्याकहरू चेन्ज गर्नुपर्छ, नत्र भने फेरि पागलहरूले पटाङ पुटुङ हानिदिन्छ। र म लगभग जिलिप आइपुग्न आँटेँ, अब मैले जिलिप छिर्नुपर्ने हुन्छ र जिलिप छिरिसकेपछि म फेरि पनि ऱ्याम्प लिएर आफ्नो यात्रा जारी गर्नुपर्ने हुन्छ, आफ्नो ड्युटी पुरा गर्नुपर्ने हुन्छ। सो त्यही भएर नै एकदमै बाटोहरूको ख्याल गर्नुपर्छ, टाइमको ख्याल गर्नुपर्छ ड्युटी गर्नु थालेपछि होइन, अल्छी गर्नु हुँदैन। हरेक कुराहरू समय मिलाएर टाइमिङ मिलाएर चाहिँ ड्युटीमा पुग्नुपर्ने हुन्छ। हजुर देखिहाल्नुभयो, लगभग म जिलिप आइसकेको छु र मैले अब जिलिपमा छिर्नेछु र मेरो त्यो काम सकेपछि म फेरि रोडतर्फको नै भ्लग जोइन गर्नेछु होइन। जति क्याच हुन्छ जिलिपको त्यति मैले गर्नेछु। सो त्यही भएर नै मैले भ्लगहरूलाई बनाउँदैछु होइन, एकदमै मेहनतको साथ होइन। अब मेहनत त के मेहनत होइन, जिन्दगीमा सबै कुरो मेहनत नगरी केही पनि हुँदैन होइन। र पनि एउटा रमाइलोको लागि मात्रै हो, टाइमपासको लागि मात्रै हो। त्यही भएर चाहिँ अब यो भ्लग बनाइसकेपछि कति हुन्छ, कहाँसम्मको क्याच हुन्छ त्यो मोबाइलमै क्याच हुन्छ होइन। अब गाडी चलाइरहेको छौँ, स्ट्यान्डमा मोबाइल छ होइन, क्यामेरा घुमाउनु फुमाउनु त्यो भ्याउँदिनँ होइन। त्यही भएर जति छ, जे बन्छ, जति क्याप्चर हुन्छ त्यति हुनेछ। र अहिले मैले ट्याक्कै जिलिपभित्रको जिलिप स्वेकको यात्राभित्र मैले छिर्दैछु। र अबबाट यहाँबाट एकदमै पुरानो बस्ती पनि हो होइन, यहाँबाट जति क्याच हुन्छ त्यो क्याच गर्नेछु है। त्यहाँदेखि म आफ्नो काम सकेर फेरि म बाटोकै यात्रा गर्ने पर्ने हुन्छ। त्यही भएर चाहिँ यसरी जाँदैछौँ। हेर्नुहोस् यहाँ एकदमै जाम हुन्छ यहाँ बेलुका, किनभने यो एरिया एकदमै व्यक्तिहरू आएर बस्ने ठाउँ हो होइन, अरे भाडामा रेन्टहरू लिएर बस्ने ठाउँ हो। त्यही भएर पनि एकदमै बाटो साँघुरो हुन्छ। ल गाइस, एकदमै यहाँनिर झमेला हुन्छ है, गाडी कुदेर फुत्तै निक्लिन्छ होइन, त्यो भएर यहाँ टुङ्गो हुँदैन। त्यही भएर चाहिँ म सबै तपाईँले यहाँ मेरो काम सकेपछि फेरि बाटोको यात्राको। ओके फाइनल गाइस, म अब मेरो काम सकेर म बाहिर निक्लेँ है।
हजुरमाझ बिदा हुन चाहँदछु है।
अब भने मैले भ्लग सुरु गर्नुपर्ने हुन्छ होइन। एकदमै भित्रको मैले जति पनि कामहरू मैले त्यो देखाउनु मिल्दैन होइन, किनकि क्यामेरा अन गरेर जाने त्यहाँ मिल्दैन, पाउँदैन। अनि त्यो भएर गर्दाखेरि मैले अफ गर्नुपर्ने हुन्छ क्यामेरा। त्यसैले मैले जब म यात्रा गर्छु, जब म एक्लो हुन्छु, जब म बाहिर क्यामेरा फेस गर्ने ठाउँमा मात्रै क्यामेरा फेस गर्छु, होइन भने जुन ठाउँमा क्यामेरा सरकारी कार्यालयमा क्यामेरा उयो गर्नु मिल्दैन, मोबाइल भिडियो गर्नु मिल्दैन। त्यो भएर गर्दाखेरि मैले सो भित्रको कुनै पनि मेरो भ्लगमा मैले जति पनि म सरकारी निकाय कार्यालयमा जान्छु, जति पनि यहाँको भनौँ न लोकल सरकारी यहाँको भनौँ न जस्तो गभर्मेन्टको कार्यालयमा छिर्छु, म कहिले पनि भिडियो गर्दिनँ, किनभने नियममा त्यो पाउँदैन होइन। जति बाटोको बनाए पनि, जति मार्केटको बनाए पनि होइन, मार्केटमा पनि हेरी हेरी बनाउँछु। नेपाली मार्केट छ भने बनाउँछु होइन, नेपाली मार्केट छ भने बनाउँछु, नभए यो अरबीहरू हिँडिरहेको मार्केट छ भने म खासै बनाउँदिनँ होइन। किनभने घुम्न जाने बेलामा बनाउनु स्वाभाविक कुरा हो, बाटोमा त्यो रोडमा त्यो भनौँ बाहिर फिल्डमा सिसाइडमा घुम्दाखेरि होइन, त्यतिखेर पनि म केयर गर्छु। यदि यहाँको लोकलहरू घुमे लोकलहरू छ भने, यहाँको लोकल अरबीहरू छ भने चाहिँ म बनाउँदिनँ, किनभने छोरी मान्छे हुन्छ होइन, अब केटाकेटी हुन्छ, छोरा मान्छे उनीहरूको फ्यामिली आएको हुन्छ घुम्ने बेलामा होइन, त्यतिखेर उनीहरूको फेसहरू देखाउनु चाहदिनँ, किनभने त्यो नियममा छैन पनि, हामीले त्यो यत्रो अथोरिटी पनि छैन पनि होइन, किनभने हामी आफैले बुझ्नुपर्ने हुन्छ। त्यो भएर गर्दाखेरि धेरै जसो त म एकदमै अरू मान्छे हामी जस्तै भएको बेला मात्रै बनाउँछु। म उनीहरूको यहाँको प्राइभेट एरियामा म कहिले पनि बनाउँदिनँ, किनभने आफ्नो हुन्छ होइन, नियम हुन्छ होइन, भोलि दिनमा साह्रो अप्ठ्यारो नपरोस् भन्ने हिसाबको एउटा आफूले पनि दिमाग त लाउनै पर्ने हुन्छ होइन। त्यही भएर चाहिँ मैले बनाउँदिनँ भनौँ न, किनकि उसकै शासन चल्छ होइन, त्यही भएर चाहिँ आफ्नो शासन चलाउनु हुँदैन, सबै नियमपूर्वक हामीले भ्लगहरू बनाउनुपर्छ। त्यही भएर चाहिँ म चाहिँदो ठाउँमा बनाउँछु, नचाहिँदो ठाउँमा बनाउँदिनँ। अहिले यसरी जाँदैछौँ होइन, आफूले ढुक्कले बनाउनु पाइरहेछ होइन, न त कसैलाई डिस्टर्ब छ, न त कसैलाई समस्या छ, किनभने आफ्नै तालमा हिँडिरहेछु नि त, त्यही भएर कसैलाई समस्या छैन। यो यात्रामा चाहिँ आफ्नै बिन्दास पारामा दिनुपर्छ। एकदमै छ नि त बाटोहरू टुङटुङ लाएर सरर जानुपर्छ। हावा चलिरहेछ होइन, एकदमै हावा पनि चलिरहेछ।
सुर हैन। आज पनि धुलो बेलुका पर्खमा हल्का चलिरहेछ हावा, सायद यो हावा चल्नु भनेको नै रुगा मार्की ल्याउनु हो हैन। एकदमै रुगा मार्की ल्याउनु, यसले एकदम तनाव दिन्छ। हावा चल्यो कि सम्झिनु रुगा मार्की लाग्यो भन्दा हुन्छ। हामी जाँदैछौँ यहाँको यात्रा र आजलाई पनि एकदमै महत्त्वपूर्ण भ्लग पनि छ हैन, किनभने यात्राको भ्लग राम्रो हुन्छ। जाँदैछौँ। अब जाडो महिना पनि लाग्नुपर्ने हो अब त हैन, र पनि गर्मी नै छ हैन। अहिलेसम्म त्यस्तो जाडोको महसुस भएको छैन, बेलुका हुँदा पनि हैन। एकदम समस्या नै आइरहेछ, गर्मी नै छ हैन। नभए यतिखेर त तपाईँको पुरै बेलुका त चिसो छिरिसक्नु पर्ने हो, अहिले छैन। बेलुका अहिले कति लगभग 4 बज्दाखेरि पनि तपाईँको घाम छ, गर्मी छ हैन। जस एकदमै तातो त छैन, हावा तातो हावा त चलेको छैन, जस तापक्रम चाहिँ छ हल्का। जस यतिखेर त चिसो लगभग छिर्नुपर्ने अब त हैन, तर छिरेको छैन किनभने एकदमै गर्मी नै छ। झ्याप्पै भेट्छ धुलो चाहिँ अहिले। बाटो बनाउँदैछ धमाधम। अघि पनि म मिस्टेक भएँ, बाटो बनाउँदो रहेछ, पुरानो ऱ्याम्प बन्द गरेको रहेछ, त्यो एकदमै घर्र भएकोले गर्दाखेरि। अनि त्यो भएर उता घुमेर आएको, फेरि नयाँ रोड थियो फेरि मलाई थाहा थिएन। अनि जसो तसो गरेर अनि तपाईँको अनि ठाउँ हेर्दै गएर नाम हेर्दै गएर चाहिँ टक्क ऱ्याम्प मैले लिइहालेँ। खोइ के भयो नाम चाहिँ मैले बिर्सेँ, मैले त्यहाँ भ्लग गर्नु पाइनँ किनभने म परिवारसँग टक गर्दै थिएँ, बोल्दै थिएँ होइन, मेरो घरको वाइफसँग। अनि त्यो भएको गर्दाखेरि मैले त्यहाँको भ्यू क्याच गर्नु पाइनँ। यदि त्यहाँको भ्लग मैले क्याच गर्नु पाएको थिएँ भने म आज एकदमै बबाल बबाल के भन्छ बबाल ऱ्याम्पमा चाहिँ म चढेको थिएँ कि। त्यो मैले अरू अगाडि योभन्दा अगाडिको भ्लगमा चाहिँ छ त्यो ब्रिजहरू, तर म त्यहाँ चढेको थिएन। त्यहाँबाट नयाँ ठाउँ जाने, नयाँ ठाउँ छिर्ने, ऱ्याम्प लिने ठाउँ हो। अनि मैले आज त्यो ऱ्याम्पबाट बाध्यता भएँ किनभने मेरो 6 नम्बर रोडमा छिर्नुपर्ने, 6 नम्बर रोडमा जाने ऱ्याम्प चाहिँ ब्लक थियो, पिच बनाउँथ्यो बाटो त्यहाँनिर। त्यो ब्लक भएपछि म सिधै 40 नम्बर रोड गएपछि तपाईँको मैले ऱ्याम्प लिनुपर्ने भयो। खोइ के भन्थ्यो मैले बोर्ड हेरेँ बिर्सेँ। जस त्यहाँ छिरेँ। जस एक दिन म अब भोलि मेरो काम ड्युटी त्यता पऱ्यो भने म भोलि बनाउँछु त्यहाँको एरियाको, म क्याच गर्छु त्यसलाई, त्यहीँ जाने ब्रिज बनाउनु म क्याच गर्छु। दामी थियो, यस्तो परेको यस्तो टाइपले गएर होइन, यस्तो गएर म त यो युटर्न भनेर गएको चाहिँ म त्यहाँ चढेको, तर होइन रहेछ। त्यो चाहिँ यस्तो गएर चाहिँ यस्तो झरेर फेरि यस्तो गएर चाहिँ उता राइटको राइटै लाइन लिनुपर्ने रहेछ क्या, ऱ्याम्प होइन रहेछ। अनि म त फेरि गएर अगाडि पनि मिस्टेक भयो फेरि इसारामा, अनि फेरि त्यहाँ ऱ्याम्प लिएर फेरि म युटर्न लिएर फेरि इसाराबाट इसारा क्लियर गरेर म माथि चढेँ। यो पनि बाटो त पिचै हो, किन उफ्रिँदैछ किन झुल मार्दैछ भन्ने कारण चाहिँ के हो भन्दाखेरि यो एरिया पनि यो ब्रिज मुनि एकदमै पानी जम्छ क्या बर्खामा, अनि त्यो भएर बाटो छिटो खराब हुन्छ यहाँ। जस बाटो पिचै छ, जस हल्का पत्थर उठेर अब यो छ नि त होइन, यसरी सनानै छ। त्यहाँ चाहिँ कति लगभग 100 मिटर चाहिँ त्यहाँ यस्तो ब्रिज मुनि पानी जम्छ। त्यो पानी जम्नेले गर्दाखेरि चाहिँ तपाईँको त्यो सबै गिटीहरू भनौँ हल्का खाल्डाखुल्डी भएको छ क्या, हल्का एक पत्थर उक्किएको छ क्या रोड चाहिँ। त्यही भएर मुनि लगभग त कति छ, यत्रो एक मोटा नै हुन्छ, लगभग 5 6 8 10 12 इन्ची नै के अरे पिच गरेको हुन्छ। भित्रको पिच चाहिँ छ, तर माथिको गिटी चिप मात्रै उडेको हुन्छ। त्यो केटा आयो 100 मिटर जति त्यस्तो हुन्छ त्यहाँ चाहिँ यहाँ चाहिँ। अनि त्यसले गर्दाखेरि गाडी गरेर झुल मार्छ, हल्लिन्छ, यसरी बन्चिङ खान्छ।
यहाँबाट चाहिँ एकदमै वारिपट्टि पारिपट्टि डिपो छ, डिपो ग्यारेजहरू छ टन्नै एकदमै। यहाँ पनि पानीले नै खत्तम बनाएको। अब यहाँ मोटर छुट्टै राइट गयो भने उता डिपो साइड पुग्छ, त्यता काम छैन। अनि म जाँदैछु। र गाइस, एकछिन मेरो यहाँ फोन आयो है, म कल उठाउनु।